आँकको बोट विषैला प्रकारको भए पनि त्यसमा धेरै आयुर्वेदिक गुण हुन्छन्। विशेष गरी यसको पात, दूध, लेटेक्स र जरामा औषधीय प्रयोग पाइन्छ। यहाँ आँकको पातका प्रमुख आयुर्वेदिक गुणहरू निम्न छन्। आँकको पातका आयुर्वेदिक गुण। सुजन सुन्निने घटाउने। पातलाई हल्का न्यानो गरेर प्रभावित ठाउँमा बाँधिदिँदा सुजन, दुखाइ, मांसपेशी दुख्ने समस्या कम हुन्छ। जोर्नी दुखाइमा लाभदायी। पात मालिस वा सेकाई, वार्म कम्प्रेसको रूपमा प्रयोग गर्दा गठिया, साइटिका र जोर्नी दुखाइमा राहत मिल्छ। फोका तथा सपासामा प्रयोग। न्यानो गराएको पात फोका, फोडा, सपासा आउने ठाउँमा राख्दा पस छिटो निकाल्न मद्दत गर्छ। छालाका समस्या। पातको रस, दूध अलिकति छालाको दाग, फोका, बोटेकोमा लगाइन्छ। तर ध्यान, यो दूध धेरै कडुवा र जलन दिने हुनाले सावधानी आवश्यक। पाचनतन्त्रमा फाइदा। आँकको पातलाई आयुर्वेदमा दीपन पाचन गुण भएको मानिन्छ। कब्जियत, कन्स्टिपेसनमा कहिलेकाहीँ बाहिरी लेपको रूपमा प्रयोग हुन्छ। कफवात सन्तुलन। यसको पातबाट बनेको तेल लेपले कफ जमेको, छाती दुख्ने, सर्दी जुकाममा बाहिरबाट मालिस गर्दा राहत मिल्छ। सावधानी महत्वपूर्ण। आँकको बोट अत्यन्त विषालु हुन्छ, त्यसैले पात वा दूध सिधै खानु हुँदैन। आँखामा, नाकमा, मुखमा नलाग्ने गरी मात्र सावधानीपूर्वक प्रयोग। गर्भवती, स्तनपान गराइरहेका महिलाले प्रयोग नगर्नु उचित। छालामा जलन भए तुरुन्त पानीले सफा गर्नुपर्छ। सुन्निने, इन्फ्लामेसन वा दुखाइमा प्रयोग गर्ने तरिका। वार्म लिफ कम्प्रेस, सेकाई। कसरी गर्ने? ताजा आँकको 1 to 2 पात लिनुहोस्। आगो वा तातो पानीको बाफमा हल्का न्यानो बनाउने। दुखेको वा सुन्निएको ठाउँमा राख्ने। माथिबाट कपडा वा ब्यान्डेजले बाँध्ने। 20 to 30 minute राख्न सकिन्छ। फाइदा। जोर्नी दुखाइ, साइटिका, सुन्निने, मांसपेशी दुखाइ तुरुन्त कम गर्छ। 2. फोका, फोडा वा पस भएको घाउमा लिफ पोल्टिस लेप। पातलाई हल्का न्यानो बनाउने। पातको भित्री भाग घाउमा राख्ने। ब्यान्डेजले हल्का बाँध्ने। दिनमा 1 to 2 पटक बदल्ने। फाइदा। पस छिटो निकाल्छ। घाउको विस्फोट छिटो हुन्छ। 3. गठिया, साइटिका, कमर दुखाइमा आँक पात तेल। आँक पातको तेल बनाउने विधि। सामग्री: आँकको 4-5 पात, तिलको तेल 100 मिलिलिटर, 3-4 दाना लसुन ऐच्छिक। कसरी बनाउने? तिलको तेल प्यानमा तताउने। आँकको पातलाई टुक्रा टुक्रा पारेर तेलमा हाल्ने। सुकेको जस्तै देखिएपछि निकाल्ने। तेल छानेर बोतलमा राख्ने। प्रयोग: जुनसुकै दुखाइ भएको भागमा दिनमा 1 to 2 पटक मालिस। फाइदा। जोर्नी दुखाइ, साइटिका, कमर दुख्ने, कफ जमेको छाती दुखाइ। 4. कब्जियतमा बाहिरी लेप, एक्सटर्नल एप्लिकेसन। आँकको पात खानु हुँदैन, तर आयुर्वेदमा कब्जियतमा प्रयोग हुने एउटा सुरक्षित बाहिरी विधि छ। Warm leaf placed on the navel. पात हल्का न्यानो बनाउने। नाभिको भागमा राख्ने। 15-20 मिनेट राख्ने। फाइदा। पेट सफा हुँदै कब्जियत घट्न सहयोग। पेट फुल्ने समस्या कम। सावधानी बहुत महत्वपूर्ण। आँकको दूध अफ लेटेक्स विषालु हुन्छ। आँखामा, मुखमा, छालामा धेरै नलगाउँ। गर्भवती र बच्चाहरूलाई प्रयोग नगर्नुहोस्। जलन वा एलर्जी भए तुरुन्त हटाउने। पात खानु हुँदैन, केवल बाहिरी उपयोग सुरक्षित मानिन्छ।